नमस्कार प्रिय भक्तवत्सलहरू, आजको अंकमा म श्रावण 25 गतेका दिन पर्न गएको नाग पंचमीका दिन कस्ता कार्यहरू गर्ने र कस्ता कार्यहरू नगर्ने भन्ने विषयमा चर्चा गर्नेछु। नाग पञ्चमीमा गरेका कस्ता कार्यले तपाईलाई शुभ लाभ गराउँछ, सुख शान्ति र समृद्धि दिलाउँछ र कस्ता कार्यहरू बिर्सेर पनि गर्न हुँदैन त। आउनु सँगै रहनुस्। विक्रम सम्वत 2081 साल श्रावण 25 गते शुक्रबार श्रावण शुक्ल पञ्चमी तिथि यानि कि नाग पञ्चमी। हिन्दू पञ्चाङ्ग अनुसार श्रावण शुक्ल पक्षको पञ्चमी तिथिमा नाग पञ्चमी पर्छ। यो पवित्र दिनमा नाग देवताको विशेष रूपले पूजा गरिन्छ। नाग देवता भगवान शंकरको गलामा विराजमान भएर शिवको गलाको शोभा बढाउने काम गर्छन्। यो विशेष दिनमा के काम कसरी गर्नाले नाग देवता प्रसन्न रहन्छन्, शिव शंकर पनि प्रसन्न रहनुहुन्छ र काल सर्प योग जस्ता विभिन्न प्रकारका समस्याहरू तपाईको जीवनमा टाढा रहन्छन् त। सुन्नुहोस् एकचित्त भएर है। पहिलो कुरा त नागको पूजा गर्नाले सर्पले डस्ने भय समाप्त भएर जान्छ भनिन्छ है। नाग पञ्चमीमा नागको पूजा गर्दा घरमा सुख समृद्धिको वास भइरहन्छ भनिन्छ। यस पटकको नाग पञ्चमी विक्रम सम्वत 2081 साल श्रावण 25 गतेका दिन पर्यो। यो दिनको शुभ योग पूजा विधि सहित तपाईका लागि यथेष्ट जानकारी दिने प्रयत्न गर्नेछु म। शुक्रबारको दिन परेको छ हैन। यो दिन हैन माता लक्ष्मीको स्मरण गर्ने दिन पनि हो, पवित्र दिन पनि भयो, धनसँग जोडिने दिन पनि भयो हैन। जीवनमा सुख सम्पत्ति हासिल गर्नका लागि पूजा प्रार्थना व्रत आराधना गर्ने दिन पनि भयो हैन। विवाहित स्त्रीले आफ्नो परिवार घर र सुख शान्ति समृद्धिका लागि विशेष व्रत आराधना गर्ने दिन भयो एकातिर भने अर्कोतर्फ नाग पञ्चमी पर्यो, नाग देवताको पूजा गर्ने समय पनि भइ नै हाल्यो हैन। नाग पञ्चमीमा 12 नागको पूजा गर्ने गरिन्छ हैन। यो हैन जुन 12 नाग कुन कुन हुन् त भन्दा म त्यो पनि तपाईलाई बताउने छु। नाग पञ्चमीको पूजा कसरी गर्ने भन्ने विषयमा धेरैलाई धेरै कुराहरू थाहा छ। नागको चित्र हैन वा माटोको सर्प मूर्ति वा काठको सांकेतिक सर्प बनाएर पूजा गर्ने गरिन्छ र यो दिन ब्राह्मण पण्डितले घर घरमा नाग टाँस्ने समेत प्रचलन परापूर्वकालदेखि रहिआएको छ। नाग देवतालाई पूजा गर्दा बेसार, लाल सिन्दुर र फुलले पूजा गर्ने हो। काँचो दुध पनि भयो, घिउ चिनी मिसाएर नाग देवतालाई अर्पण गर्ने पनि गरिन्छ यो दिन हैन। पूजाका सवालमा कुरा गर्दाखेरि यति गरिसकेपछि आरती गर्न पनि बिर्सन भएन र पूजाको अन्त्यमा नाग पञ्चमीको कथा श्रवण गर्नु पनि उत्तम भनेर शास्त्रमा उल्लेख गरेको छ। यदि तपाईले नाग पञ्चमीको व्रत राख्नु भएको छ भने अघिल्लो दिनबाटै हैन एक पटकको भोजन गरेर सात्विक रहेर पञ्चमीका दिन उपवास गर्ने अनि साँझ आरती सकेपछि भोजन गर्नु उत्तम मानिन्छ हैन। अब कुरा गरौँ नाग पञ्चमीमा हामीले पूजा गर्ने 12 नागको नामको विषयमा, जसमा अनन्त, वासुकी, शेष, पद्मा, कम्बल, कर्कटिका हैन, अश्वतरा, धृतराष्ट्र, शङ्खपला, कलिया, तक्षक र पिङ्गला गरेर 12 नागको पूजा यो दिन गर्ने गर्नुपर्छ अथवा परापूर्वकालदेखि नै हामीले 12 नागको यस पूजा गर्ने गर्दछौँ हैन। हाम्रो संस्कारलाई नाग पञ्चमी र नाग पञ्चमी जस्ता चाडपर्वहरूले अझ धेरै धनी त बनाएको छ नै, जीव जन्तुप्रति विश्वास, प्रेम र श्रद्धा समेत गर्न सिकाएको छ हामीलाई। यो दिन सरीसर्प अर्थात् जमिनमा घिसेर हिँड्ने जनावरहरूको पूजा अर्चना गर्ने दिन पनि हो अर्को हिसाबले भन्दा। अघि मैले 12 नागहरूका विषयमा बताएँ नि है, यिनै नागहरू अङ्कित चित्र लिएर ब्राह्मण पुरोहितहरू आफ्ना आफ्ना जजमानको घर दैलोमा पुगेर मूल ढोकामा नाग टाँसिदिन्छन्। यसरी दैलोमा हैन खाँबोमा नाग टाँस्दा नागले वर्षभरि घरको रक्षा गर्ने जनविश्वास पनि रहिआएको छ। नागबाट हुने दुःख शास्ति पनि कम हुने र नागले घरको समेत रक्षा गर्ने। हाम्रो परम्परा अनुसार यसरी नाग टाँस्न आउने पुरोहितलाई जजमानले दक्ष अनुसारको दक्षिणा, नैवेद्य र भोजन गराउने चलन पनि रहिआएको छ। अब यसको कथा प्रसङ्ग खोदल्ने हो भने चाहिँ परीक्षित नाम गरेका राजालाई तक्षक नाम गरेको सर्पले डस्न पुग्छ र परीक्षित महाराजको मृत्यु हुन्छ। लामो छ कथा, मैले सर्टकटमा तपाईलाई सुनाएँ। पिताको मृत्यु भएपछि राजा परीक्षितका पुत्र जन्मजयले पिताको मृत्युको प्रतिशोधका लागि संसारभरिका सम्पूर्ण नागहरूलाई, सर्पहरूलाई मार्ने कार्यको सुरुवात गर्छन्। मेरो पितालाई मार्ने तिमीहरूलाई पक्का भनेर संसारभरिका नागहरूलाई ध्वस्त गर्न, मार्ने भनेर उनी अगाडि बढ्छन् हैन। यसका लागि उनले यति ठुलो महायज्ञ सुरु गर्छन् कि जसमा सिद्ध ऋषि मुनि साधु पण्डितलाई आमन्त्रण गरिन्छ र त्यो यज्ञबाटै, त्यो यज्ञ गरेकै कारणले संसारभरिका सर्पहरू, नागहरू ध्वस्त हुने भनेको छ हैन। यो यज्ञको हवन कुण्डमा यति शक्तिशाली आगो प्रज्वलित हुन्छ कि तक्षक बाहेकका सम्पूर्ण सर्पहरू त्यही भस्म हुन्छन् र तक्षक चाहिँ राजा इन्द्रको शरणमा पुग्छन् हैन। इन्द्रसँगको सम्पर्कको कारण तक्षकलाई जन्मजयसँग भेट गराइन्छ र जुन तत्काल मानस देवीका पुत्र अस्थिकाले जन्मजय समक्ष माफीको माग गरेपछि जन्मजयले त्यो विशाल हवन कुण्ड सहितको यज्ञ स्थगन गर्छन्। त्यसपछि यज्ञमा होमिएका सम्पूर्ण सर्पहरूले यसै दिन नागपञ्चमीका दिन पुनर्जीवन पाएको कथ्य सुन्न पढ्न पाइन्छ। माफ मागेर हामीबाट भुल भयो, गल्ती भयो भनेर हैन, जे भयो भयो भनेर माफ मागिसकेपछि त्यो यज्ञलाई नै बीचमा रोकिएको थियो र पुनर्जन्म प्राप्त गरेका थिए नागहरूले। त्यसैले हैन नागपञ्चमीमा विशेष महत्त्वका साथ नागको पूजा गरिन्छ। दुध, मिठाई, फूल हैन, धान भुटेर तयार पारेको लाभा सहित अर्पण गरेर नागपञ्चमीको पूजा गर्नुहोला। तपाईले पनि पहिले पहिले त जीवित नाग राखेर समेत नागपञ्चमीको पूजा गर्ने गरिन्थ्यो हैन। त्यसको जोखिम बढ्दै जान थालेपछि चित्र, तस्बिर, सङ्केतहरू राखेर पूजा गर्ने चलन चाहिँ पछि पछि बढेको, प्रतिमा राख्ने चलन त पछि बढेको हैन। है जे होस्, तपाईले आफ्नो गाउँठाउँमा कसरी मनाउनुहुन्छ आफ्नो हिसाबले मनाउनुहोला। नागपञ्चमीको बेग्लै अर्थ र महत्त्व छ। नागको पूजा गर्नु भनेको भगवान शङ्करको पनि पूजा हो है। नागको स्मरण भनेको भगवान शङ्करको पनि स्मरण हो, यो अर्को हिसाबले भन्दाखेरि हैन। ती कुराहरू त भइ नै हाले। अब हामीले कुरा गर्न बाँकी छ कि नागपञ्चमीमा कस्ता कामहरू गर्न हुँदैन त। विशेष गरी हामीले यो दिन गर्न नहुने कामहरू के के हुन् ती कुराहरू जानिराखौँ है त। नागपञ्चमीका दिन खेतबारीमा काम गर्न वर्जित छ हैन। खनी खोस्री गर्ने, खनजोत गर्ने कार्य गर्न हुँदैन नागपञ्चमीको दिनमा। यो असाध्यै महत्त्वपूर्ण कुरा भयो। यसका साथै यो दिन बोट वृक्ष काट्नु पनि हुँदैन। बोट वृक्ष काट्ने कार्य पनि वर्जित भनिन्छ। नागपञ्चमीमा गाउँघरमा त के गरिन्थ्यो तपाईँलाई थाहा छ कि छैन? नागपञ्चमीको अघिल्लो दिन नै नागपञ्चमीका दिनलाई पुग्ने घाँस भारी सबै तयार गरेर राखिन्थ्यो कि त्यो दिन घाँस काट्न अथवा रुख बोट वृक्षका हाँगा डालीहरू काट्न हुँदैन भनेर हैन। अब नागपञ्चमीका दिन साप वा साप प्रजातिलाई कुनै पनि प्रकारको दुःख दिन हुँदैन र दुःख नहोस् भनेर यो कार्य गरिने हो। यो दिन सर्प देख्नुभयो भने सकेसम्म दुध पिलाएर पठाउनु राम्रो भनिन्छ। यो दिन तपाईले कहीँ कतै सर्प देख्नुभयो भने पनि दुःख नदिनुहोस् हैन। यो दिन सियो धागोको प्रयोग पनि नगर्नु भनिन्छ। अर्को कुरा, यो दिन तीखा र धारिला वस्तुको प्रयोग पनि गर्न नहुने जनविश्वास परापूर्वकालदेखि रहिआएको छ मेरो प्रिय हजुर। यही हो नागपञ्चमीका दिन गर्न नहुने कार्यहरू। यिनै कार्यहरूसहित भिडियो सकियो। बाँकी प्रसङ्गको अर्को भिडियो म तपाईलाई प्रस्तुत गर्नेछु। अहिलेलाई नै भिडियो यहीँ सकिएको जानकारी गराउँदै बिदा हुने अनुमति माग्छु। जय होस्।